नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल कार्तिक 4 गते बिहिबार, कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2021 अक्टोबर 21 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पानी पार्ने प्रणाली निष्क्रिय, आजदेखि देशका धेरै ठाउँमा घाम लाग्ने, पहिरोको जोखिम भने कायमै रहेकाले सावधानी अपनाउन मौसमविदको आग्रह।
बाढी पहिरोमा ज्यान गुमाएकाका परिवारलाई राहत र घाइतेको निशुल्क उपचार गर्ने सरकारको निर्णय। घर भत्किएकाहरूका लागि तत्काल टहरा बनाउन 50,000 रुपियाँ, जमिन किन्न अनुदान दिने।
कोरोनाको कारण आत्महत्याको घटना बढ्दै, आत्महत्या रोक्न परिवार र समाजको भूमिका महत्वपूर्ण।
मनोचिकित्सकसँग देखेर उहाँहरू चाहिँ ट्रिटमेन्टमा जान सक्नुहुन्छ एउटा। अर्को परिवारको सदस्यले पनि अथवा जसलाई सोच आइराखेको छ जान सक्नुहुन्छ।
भारतमा कोरोना विरुद्धको खोप अभियानको 100 करोड डोजको आँकडा पूरा हुँदै आज दिल्लीमा विशेष कार्यक्रमको आयोजना।
र टी20 विश्वकप क्रिकेटमा श्रीलंका विजयी, आयरल्याण्ड 70 रनले पराजित।
कायाकैरनमा अब खबरको सिलसिला। आजदेखि मौसममा सुधार आएको छ। देशका धेरै ठाउँमा आज घाम लाग्ने मौसमविदले बताएका छन्। मौसमविद वरुण पौडेलका अनुसार गैराती देशका धेरै ठाउँको मौसम बदली भए पनि अब घाम लाग्ने सम्भावना छ। अबको 2-3 दिन लगातार झरी नपर्ने उहाँले बताउनुभयो। भारतको बिहार र उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापीय प्रणाली र पश्चिमी वायुको पानी पार्ने प्रणाली निष्क्रिय भएकाले अब 2-3 दिन लगातार झरी र ठूलो वर्षा हुने सम्भावना नरहेको उहाँको भनाइ छ। आज प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी क्षेत्रका 1-2 ठाउँमा भने हल्का पानी पर्ने अनुमान छ। बादल लागे पनि हिजो अस्तिको जस्तो पानी भने नपर्ने मौसमविद वरुण पौडेलले बताउनुभयो। आजदेखि देशका धेरै ठाउँमा मौसम सफा हुन्छ। स्थानीय वायुको प्रभावका कारण केही ठाउँमा हल्का पानी परे पनि बाढी र डुबान हुने गरी ठूलो वर्षा र झरीको सम्भावना छैन उहाँले भन्नुभयो। गएको आइतबारदेखि अस्तिसम्म पश्चिमी क्षेत्रमा धेरै पानी पारेको प्रणाली हिजो पूर्व सरेको थियो। आज भने पूर्वबाट पनि यो प्रणाली हटिसकेको मौसमविदले बताएका छन्। पानी नपरे पनि हिजो अस्तिकै वर्षाले जमिन गलेकाले पहिरोको जोखिम भने कायमै रहेको मौसमविदले बताएका छन्। भिरालो जमिनमा बसोबास गर्ने र यात्रा गर्नेहरूलाई विशेष सावधानी अपनाउन मौसमविदको सुझाव छ।
यसैबीच सरकारले बाढी पहिरोका कारण ज्यान गुमाएकालाई 2 लाख रुपैयाँ आर्थिक सहयोग दिने निर्णय गरेको छ। साथै घाइतेको निशुल्क उपचार गर्ने भएको छ। हिजो आकस्मिक बसेको मन्त्री परिषदको बैठकले एकै घरमा एकजनाको ज्यान गएको भए 2 लाख र त्योभन्दा धेरैको ज्यान गएको भए प्रति मृतक 1 लाखका दरले थप सहयोग गर्ने निर्णय भएको गृहमन्त्री बालकृष्ण खाँडले बैठकपछि जानकारी दिनुभयो। गृहमन्त्री खाँडका अनुसार घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय पनि भएको छ। यस्तै घर भत्किएकाहरूका लागि तत्काल टहरा बनाउन 50,000 रुपैयाँ र पछि घर निर्माणमा हिमाली भेगमा 5 लाख, पहाड़मा 4 लाख र तराईमा 3 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय भएको छ। साथै जग्गा जमिन नभएकाहरूको हकमा जमिन खरिदका लागि प्रति परिवार 3 लाख रुपैयाँ उपलब्ध गराउने वा सामूहिक घरको व्यवस्था गर्ने भएको छ। यसैगरी उद्धार कार्यका लागि निजी क्षेत्रका हेलिकप्टर पनि प्रयोगमा ल्याउने निर्णय भएको छ।
मनसुन सकिएपछि आएको भारी वर्षाका कारण बाढी पहिरोमा परी हिजो थप 72 सहित ज्यान गुमाउनेको संख्या 88 पुगेको छ। सुदूरपश्चिमबाट सुरु भएको अविरल वर्षा मंगलबारदेखि पूर्वतर्फ सर्दा पूर्वी पहाडी जिल्लामा जनधनको क्षति बढी भएको छ। हिजो पाँचथरमा 27, इलाममा 13, धनकुटामा 7, उदयपुरमा 2 र मोरङमा 1 जनाको ज्यान गएको छ। यसैगरी पश्चिमका बझाङ र हुम्लामा 6-6, डोटीमा 5, कपिलवस्तु, प्युठान, डडेलधुरा, बैतडी र कैलालीमा 1-1 जनाको ज्यान गएको हो। पाँचथरको मिगलाङजुङ गाउँपालिकामा मात्रै 21 जनाको ज्यान गएको छ भने 3 जना बेपत्ता रहेको त्यहाँका पालिकाका अध्यक्ष अमिर माखिमले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको दुहबी ग्रिडको स्टेसनमा पानी जमेपछि अस्ति रातिदेखि प्रदेश 1 विद्युत विहीन भएको छ। पानी निकाल्ने काम भइरहेको र क्षतिको अध्ययन गरेर मात्र मर्मतपछि विद्युत आउने प्राधिकरणको प्रदेश 1 कार्यालयले जनाएको छ। यस्तै सुदूरपश्चिमका विभिन्न ठाउँमा पनि बिजुली आपूर्ति बन्द भएको छ। अस्तिदेखिको अविरल वर्षापछि आएको बाढीले विराटनगर विमानस्थल डुबानमा परेको छ। पानी नघटेका।
उडान सुरु कहिलेदेखि हुने भन्ने निश्चित भइसकेको छैन। अविरल वर्षाले पहाडका धेरै जिल्लामा पहिरो जाँदा सडक अस्तव्यस्त बन्न पुगेको छ। महाकाली नदीमा बाढी घटे पनि जोखिम कम भएको छैन। बाढीले नदी किनारको पहुँच मार्ग भत्काइसकेका कारण बाढी बस्तीमा पस्ने जोखिम बढेको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने धनगढी डडेलधुरा राजमार्ग र अरू सडकमा पहिरो खस्दा यातायात सेवा ठप्प भएको छ। वर्षाले कैलालीको पूर्वी भेगका धेरै गाउँ बस्ती डुबानमा परेका छन्। कर्णालीको तटीय क्षेत्रका बाढी पीडितले 2 दिन यता खान पाएका छैनन्। घर डुबानमा परेपछि स्थानीय विद्यालयमा आश्रय लिइरहेका बालबालिका, वृद्ध वृद्धा लगायत सबै भोक भोकै बस्न बाध्य भएका खबर आजको कान्तिपुरले छापेको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आजदेखि मौसममा सुधार, हिजो अस्तिको जस्तो ठूलो पानी नपर्ने, पहिरोको जोखिम भने कायमै रहेकाले सावधानी अपनाउन मौसमविदको आग्रह, सरकारले बाढी पहिरोमा ज्यान गुमाएकाका परिवारलाई राहत र घाइतेको निशुल्क उपचार दिने, घर बनाउन अनुदान दिने लगायतका खबर प्रस्तुत गर्यौं।
काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी।
Corona capsule season 2 capsule number 116। आजको क्याप्सुलमा ज्ञान र चिन्तनको विषय कोरोनापछि नेपालमा देखिएको आत्महत्याको प्रवृत्ति र रोकथामको प्रयास। आजको क्याप्सुलमा समावेश मात्रा 4। आजको कोरोना क्याप्सुलमा कानका लागि ज्ञानका मात्रा दिने पाहुना मनोविमर्शदाता पार्वती श्रेष्ठ। कोरोना महामारी मत्थर हुँदै गए पनि धेरै मानिसको मन अझै हताश र निराश छ। लामो समयसम्म हताश र निराश भएपछि मान्छेले जीवनको अर्थ गुमाउन थाल्छ र आत्महत्याको बाटो रोज्छ। नेपालमा आत्महत्याका घटना बढिरहेका छन्। कोभिडका कारण आत्महत्या गर्नेहरू अझै बढे भन्ने कुरा बेला बेला सुनिन्छ। कोभिडका कारण आत्महत्याका घटना बढेकै हुन् त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
नेपाल प्रहरीको तथ्याङ्क हेर्ने भयो भने चाहिँ कोभिडभन्दा अगाडि दैनिक रूपमा 15 देखि 17 जना मान्छेहरूको आत्महत्या हुन्थ्यो होइन। पछिल्लो तथ्याङ्क अनुसार चाहिँ दैनिक 20 जना मान्छेको चाहिँ आत्महत्याबाट मृत्यु भएको भन्ने तथ्याङ्कहरू चाहिँ आइराखेको छ। तर यो चाहिँ अब कोभिडकै कारणले हो कि अरू कारणले हो भनेर त त्यस्तो खालको रिसर्च त भएको छैन, किनभने पछिल्लो 5 वर्षको कुरा हेर्दाखेरि चाहिँ प्रत्येक वर्ष चाहिँ आत्महत्याको दर चाहिँ बढ्दै गइरहेको छ। त्यो रिलेसन चाहिँ कोभिडले गर्दा चाहिँ मान्छेको जीवन जनजीवन एकदमै अप्ठ्यारो बनाइदियो होइन। त्यसले हिसाबले चाहिँ कोभिडको पनि सम्बन्ध चाहिँ हुनसक्छ, किनभने यसले अप्ठ्यारै बनाएको छ, धेरैको गाह्रै भएको छ।
भनिन्छ, आत्महत्या गर्ने मानिसले आत्महत्या गर्नु अघि म मर्न चाहन्छु अथवा बाँच्न सक्दिन भन्ने कुरा कुनै न कुनै तरिकाले संकेत गरिरहेको हुन्छ। परिवारका सदस्य र साथीभाइले त्यो संकेत कसरी थाहा पाउने? कोरोना क्याप्सुलको दोस्रो मात्रा यसै विषयमा छ।
कसैलाई कोही मतलब छैन, आफ्नो भ्यालु छैन, एकदम निराश भइरहन्छ होइन, असहायको महसुस हुन्छ। त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ जति बेला पनि मृत्युको बारेमा कुराहरू गरिरहने होइन, व्यवहारहरू मिलाउने हुन्छ नि, कहिले त्यस्तो नगरेको मान्छेले टक्क टक्क सबै मिलाएर आफन्तहरूसँग भेटघाट गर्न जाने, अलिक अस्वाभाविक कुराकोहरू देखियो भने चाहिँ त्यहाँनिर ती लक्षणहरू चाहिँ हुन सक्छन् होइन। तर सबैभन्दा पहिलो लक्षण भनेको चाहिँ निराशा होइन, असहाय महसुस अनि आफ्नो चाहिँ महत्त्वहीन महसुस गर्ने चाहिँ पहिलो लक्षण हो। त्यसपछि चाहिँ अब कति मान्छेहरूले चाहिँ तयारीको रूपमा चाहिँ आफ्नो सम्पत्तिहरू बाँडफाँड गर्ने, पुरानो मान्छेहरू भेटघाट गर्ने, आफ्नो महत्त्वपूर्ण मान्छेहरूसँग कुराकानी गर्ने, यस्तो लक्षणहरू पनि देखिन्छ भनौँ न।
कुनै पनि व्यक्तिले आत्महत्या गर्न लागेको थाहा पाएपछि साथीभाइ, परिवार र आफन्तले तत्काल गर्नुपर्ने काम के हो त? सुनौ कोरोना क्याप्सुलको तेस्रो मात्रा।
सबैभन्दा पहिला चाहिँ हामी छौँ होइन, म छु भन्ने खालको भावना चाहिँ परिवार र साथीभाइले गर्न सक्नुभयो। अर्को चाहिँ आत्महत्याको बारेमा चाहिँ खुलेर कुरा गर्ने, जज नगरिकन ए किन यस्तो सोचेको, यस्तो सोच्नुहुन्न, उस्तो गर्नुहुन्न भन्दा पनि सम्मानपूर्वक ध्यानपूर्वक उहाँको कुराहरू सुन्ने, उहाँको मनको कुराहरू बुझ्ने कोसिस गर्ने चाहिँ सबैभन्दा पहिलो दायित्व चाहिँ परिवारको त्यो हुन्छ, साथीभाइको त्यो हुन्छ। अनि उहाँसँगै बसिरहनुपर्छ होइन, यदि सोचाइ त्यस्तो आइराखेको छ कम्प्लिटली भने। र अर्को कुरा चाहिँ उहाँलाई सहयोगसँग चाहिँ जोडिदिइहाल्नुपर्छ, किनभने धेरै मान्छेहरू, धेरै प्रोफेसनल्सहरू हुनुहुन्छ जसले चाहिँ यो सोचबाट बाहिर निक्लिन मद्दत गर्नुहुन्छ।
मनमा विचार त अनेक खालका आउँछन्।
यस्ता विचार पानीका फोका झैं उड्छन् र हराउँछन्। आत्महत्याको विचार पनि त्यस्तै हो। तपाईंका मनमा पनि आउन र हराउन सक्छ। तर कसैले रोक्न खोज्दा पनि आत्महत्या गर्ने विचार छोडेन भने उपचारका लागि उसलाई कहाँ लाने र कसलाई सम्पर्क गर्ने थाहा पाउन सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा।
औषधि उपचारको लागि चाहिँ हामीले मनोविद, मनोपरामर्शकर्ता उहाँहरूसँग चाहिँ यी व्यक्तिहरूलाई लिङ्क गराइदिनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ मनोचिकित्सकसँग देखेर उहाँहरू चाहिँ ट्रिटमेन्टमा जान सक्नुहुन्छ एउटा। अर्को परिवारको सदस्यले पनि अथवा जसलाई सोच आइराखेको छ उहाँले आफै पनि एउटा चाहिँ हाम्रो राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन छ 1166, चारवटा डिजिटको 1166 हो, यसमा चाहिँ फोन गरेर चाहिँ आफ्नो सोचाइहरूको बारेमा कुराकानी गर्न सक्नुहुन्छ। साथै अरू मनोपरामर्शकर्ता, मनोविद, मनोचिकित्सक यो सोचहरूमा काम गर्नुभयो भने, औषधि उपचार गर्नुभयो भने यो सोचहरूबाट पक्कै पनि बाहिर निस्किन सकिन्छ।
कोभिड सँगसँगै नेपालमा बढेको आत्महत्याको प्रवृत्ति र रोकथामका लागि परिवार, आफन्त र साथीभाइले गर्नुपर्ने कामबारे आजको कोरोना क्याप्सुलमा ज्ञानका मात्रा दिनुहुने मनोविमर्शदाता पार्वती श्रेष्ठलाई धन्यवाद र आजको कोरोना क्याप्सुलका मात्रा सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बागमती प्रदेशमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आज विश्वासको मत लिने तय भए पनि सत्तारूढ दल एमाले समय माग गरेपछि मत विभाजन अनिश्चित भएको छ। एमाले आफ्नो पार्टीको वडा र पालिका स्तरीय अधिवेशन गर्न लागेको भन्दै पार्टीबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्यहरू उपस्थित हुन नसक्ने भएकाले 11 कार्तिकसम्म बैठक स्थगित गर्न माग गरेपछि मत विभाजन अनिश्चित बनेको हो। बैठकको मिति सार्न एमाले अनुरोध गरे पनि हिजो बेलुकासम्म बैठक सार्ने वा नसार्ने विषयमा कुनै निर्णय भएको छैन। बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठले बैठक सर्ने सम्भावना कमै रहे पनि मत विभाजन प्रक्रिया सुरु हुनेमा आशंका व्यक्त गर्नुभएको छ। बागमती प्रदेशमा मुख्यमन्त्री शाक्य स्पष्ट अल्पमतमा रहे पनि विपक्षी गठबन्धनले भने विकल्पमा निर्णय गर्न सकेको छैन।
नेपाल राष्ट्र बैंकको हस्तक्षेपपछि बैंक तथा वित्तीय संस्थामा निक्षेपको ब्याजदर एकल अङ्क अर्थात् 10% भन्दा कम नै कायम भएको छ। हिजो बैंकहरूले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको कार्तिकका लागि निक्षेपको नयाँ ब्याजदर अधिकतम 9.36% सम्म छ। कल डिपोजिट र संस्थागत मुद्दती निक्षेप बाहेक अरू निक्षेपको हकमा बैंक तथा वित्तीय संस्थाले प्रकाशित ब्याजदरमा 0.5% सम्म बढाउन पाउँछन्। यसका आधारमा कार्तिकका लागि निक्षेपको अधिकतम ब्याजदर 9.86% सम्म पुग्ने देखिन्छ। यही तथ्यका आधारमा निक्षेपको ब्याजदर 10% भन्दा कम कायम हुने भएको हो। कार्तिक 1 देखि लागू हुने गरी बैंकहरूले गएको असोजको तुलनामा 30% सम्मले निक्षेपको ब्याजदर बढाएका थिए। ब्याजदर बढाउनमा अस्वस्थ प्रतिस्पर्धा तीव्र बनेपछि राष्ट्र बैंकले अघिल्लो महिनाको तुलनामा 10% भन्दा धेरै ब्याजदरमा परिवर्तन गर्न नपाउने व्यवस्था गरेको छ।
अब विदेशको खबर। भारतमा आज कोरोना भाइरस विरुद्धको खोप अभियानको 100 करोड़ डोजको आँकडा पूरा हुँदैछ। कोरोना भाइरस महामारी नियन्त्रणका लागि शुरू गरिएको खोप अभियानको आज 100 डोज पूरा हुने भारतीय संचार माध्यमले जनाएका छन्। खोपको 100 करोड़ डोज पूरा भएको अवसरमा राजधानी दिल्लीमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गर्नुहुनेछ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्री मनसुख मान्डवियाले खोप लगाउन सबैजनालाई आग्रह गर्नुभएको छ। भारतमा कोरोना भाइरस विरुद्धको खोप अभियान गएको जनवरी 16 तारिकदेखि शुरू गरिएको थियो। अभियान शुरू भएको 278 दिन बितेको छ। हिजो बेलुका 7 बजेसम्म देशभर 99.54 करोड़ डोज खोप लगाइएको छ। आज बिहानसम्म 100 करोड़ डोज पूरा गरेर बिहान 10 बजे पछाडि कार्यक्रमको आयोजना गरिएको हो।
अब खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेटमा श्रीलङ्काले आयरल्यान्डलाई 70 रनले पराजित गरेको छ। गैराती आबुधाबीमा भएको खेलमा आयरल्यान्डलाई 70 रनले हराउँदै श्रीलङ्काले लगातार दोस्रो जित निकालेको हो। श्रीलङ्काले दिएको 172 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड 18 ओभर 3 बलमा अल आउट हुँदै 101 रनमा समेटियो। त्यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 7 विकेट गुमाएर 171 रन बनाएको थियो। हिजो भएको खेलमा नामिबियाले नेदरल्यान्ड्सलाई 6 विकेटले हराएको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। पद्मश्री साधना सम्मान भजन शिरोमणि भक्तराज आचार्य र पद्मश्री साहित्य पुरस्कार मोक्षभूमि उपन्यासका लेखक केशव दाहाललाई हिजो प्रदान गरिएको छ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले प्रदान गरेका सम्मान र पुरस्कार दुवैको राशि जनै 3 लाख रुपियाँ रहेको छ।
केही वर्ष यता रारा आकर्षक पर्यटकीय गन्तव्यका रूपमा चिनिन थालेको छ। आन्तरिक पर्यटकको आकर्षण ह्वात्तै बढेपछि स्थानीय हौसिएका छन्। तिनैमध्येका एक हुन् मुर्मा गाउँका युवा देवी कृष्ण रोकाए। उहाँ विभिन्न ठाउँको रिसोर्ट बनाउनको लागि व्यस्त हुनुहुन्छ। उहाँलाई सघाइरहनु भएको छ बुबा धनसिंह रोकाएले। उहाँले बनिरहेको रिसोर्ट देखभालमा व्यस्त हुनुहुन्छ। नयाँ वर्षमा पाहुनालाई नयाँ रिसोर्टमा स्वागत गर्ने उहाँहरूको उद्देश्य रहेको छ। पहिलो चरणमा सुविधायुक्त 8 कोठाको रारा इको रिसोर्ट सञ्चालन हुनेछ। दोस्रो चरणमा त्यसलाई 16 कोठामा विस्तार गर्ने उहाँहरूको योजना रहेको छ।
हिजो 662 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 8426 जनाको नमुना परीक्षण गर्दा 662 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो परीक्षण भएको नमुनाको 7.85% हो। अस्ति 10% भन्दा बढीमा संक्रमण पुष्टि भएकोमा हिजो संक्रमण दर केही घटेको हो।
राष्ट्रिय अनुसन्धान विभागको अधिकृत पदमा जागिर लगाइदिने आश्वासन दिएर ठगी गरेको आरोपमा प्रहरीले झापाको कन्काई नगरपालिका 3 सुरुङ्गा घर भई चावहिल बस्ने 35 वर्षका निलम भट्टराईलाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाका प्रवक्ता एसपी कृष्णप्रसाद कोइरालाका अनुसार तनहुँ शुक्ला गण्डकी नगरपालिका 3 की 30 वर्षीय दुर्गा पौडेल नेउपानेलाई अनुसन्धान अधिकृत बनाइदिने भनेर भट्टराईले ठगी गरेका हुन्।
र किर्तिपुर नगरपालिकाले ऐतिहासिक लायकु दरबार अर्थात् राजदरबारको भग्नावशेष भएको ठाउँमा ओडा कार्यालय भवन बनाउने प्रक्रिया अघि बढाएको छ। यसको स्थानीय बासिन्दाले विरोध गरेका छन्। काया कैरनमा अब चाहिँ पालो आयो उखानको।
परी परी आउँछ, टरी टरी जान्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पानी पार्ने प्रणाली निष्क्रिय। आजदेखि देशका धेरै ठाउँमा घाम लाग्ने, पहिरोको जोखिम भने कायमै रहेकाले सावधानी अपनाउन मौसमविदको आग्रह।
बाढी पहिरोमा ज्यान गुमाएकाका परिवारलाई राहत र घाइतेको निशुल्क उपचार गर्ने सरकारको निर्णय। घर भत्किएकाहरूका लागि तत्काल टहरा बनाउन 50,000 रुपियाँ, जमिन किन्न अनुदान दिने।
कोरोनाको कारण आत्महत्याको घटना बढ्दै, आत्महत्या रोक्न परिवार र समाजको भूमिका महत्वपूर्ण।
भारतमा कोरोना विरुद्धको खोप अभियानको 100 करोड डोजको आँकडा पुरा हुँदै आज दिल्लीमा विशेष कार्यक्रम आयोजना।
र T20 विश्वकप क्रिकेटमा श्रीलंका विजयी, आयरल्याण्ड 70 रनले पराजित।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। गाडी भाडा बढेको र कहिलेकाहीँ गाडीवालाले बढेको भाडाभन्दा पनि अझै बढाएर भाडा लिने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ सडकमा एउटा गाडी गुडिरहेको छ यात्रु बोकेर। पछिल्तिर गुड्ने काठमा खुट्टा राखेर दौडने खेल खेल्दै एकजना केटो पनि दौडिरहेका छन्। उनी गाडीको पछिल्तिर छाता अड्काएर त्यही छाताको अर्को छेउ समाएर गाडीको तालमा आफ्नो गुड्ने काठ चढेर हुइकिरहेका छन्। अनि गाडीको ढोकामा उभिरहेका सहचालक पछिल्तिर फर्केर भन्दैछन्, ओइ झेल्ला, यसरी गुडेको पनि भाडा लाग्छ है भनिदिया छु नि मैले। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।